ओमको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। महानुभाव साँच्चै नै निश्चय नै हामीले गर्व लायक गर्नको लागि हामीले यसमा अगाडि अग्रसर हुनैपर्छ र यही क्रममा मैले यहाँ मञ्चमा अब म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कुनै पनि कार्यक्रमको सभाको सभापतित्व गर्न सभापतिको आवश्यकता पर्ने गर्छ र यसैले यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिका अध्यक्ष पूर्व मन्त्री डाक्टर रामचन्द्र अधिकारीजीलाई हार्दिक अनुरोध गर्छु। पनि निवेदन गरे पदमधरा स्वामी श्री महाराजज्यू यहाँ सवारी भएको छ, उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा गर्दछु। अतिथिकै अग्रसर भइरहनुहुने त्यसका अभियन्ता, त्यसको अध्यक्ष योगी पुष्पराज पुरुषज्यू पनि हुनुहुन्छ र म पुष्पराज पुरुषज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। म फेरि एकपटक पुष्पराज पुरुषज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मैले अघि नै निवेदन गरेँ, मूल भट्ट प्रधान अर्चक श्री गणेश रावल भट्टज्यूको आगमन हुने जानकारी आइरहेको छ र मैले हिन्दू प्रतिष्ठानका अध्यक्ष भक्तबहादुर तामाङ कृष्णजीलाई मैले यथायोग्य आसन ग्रहणका लागि उहाँलाई पनि आसन ग्रहणको हार्दिक अनुरोध गर्दछु र अरू साथीहरूलाई सम्पूर्ण हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने अनि साँच्चै आधा आकाशको हिस्सा ओगट्ने हामीले हाम्रा महिला दिदीबहिनीहरूलाई छुट्यायौँ भने निश्चय नै यहाँ अपमान हुन्छ। अनि मैले यहाँनिर अर्को देखिरहेको छु व्यक्तित्व, पशुपतिनाथका भण्डारीहरूका अध्यक्ष, पशुपतिनाथ भण्डारी सेवक सङ्घका अध्यक्ष केदारमान भण्डारी, जो उहाँ पशुपतिनाथ गोलकपुत्र समाजका पनि अध्यक्ष हुनुहुन्छ, उहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। केदारमान भण्डारी। यसै गरी मैले आसन ग्रहणकै क्रममा यहाँनिर जोड्न चाहे, साँच्चै यहाँ धेरै टाढाबाट अनि साँच्चै युवापनको प्रतिनिधित्व गर्नुहुने युवा पढ्ने चाहने खगेन्द्रजी यहाँ गुरु हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हुने साँच्चै माथि साथीहरूलाई मेरो अनुरोध छ, दुई तिनवटा कुर्सी माथि ल्याइदिनु होला। ईशा अधिकारी छेत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ईशा अधिकारी छेत्री। सङ्ख्यामा उपस्थित छौँ, तर गुणात्मक रूपमा हामीले सङ्ख्याभन्दा पनि गुणात्मक रूपमा हामीले केही दिनुपर्छ भन्ने जमर्को कसेका छौँ। यही प्रयास नै आज यहाँहरूको सामु उपस्थित भएका छौँ। सम्पूर्ण उपस्थित सबैलाई एकपटक फेरि मर्यादा पुरुषोत्तम भगवानले यहाँहरू सबैलाई सदैव शान्ति, सुख र समृद्धिको कामनामा अग्रसर हुने प्रेरणा प्रदान होस् भन्ने कामनाका साथ यो कार्यक्रमलाई औपचारिक रूपमा मैले अगाडि बढाइरहेको छु। अब सबैभन्दा अगाडि आजका प्रमुख अतिथि केही बेर पछि आउने जानकारी आइरहेको छ र मैले कार्यक्रमलाई अगाडि लानुपर्ने हुनाले ब्याज वितरण गरिदिनु न म यहाँनिर मिरा कुँवरजीलाई र शान्ति बस्नेत यसै गरी उहाँहरूलाई चाहिँ आएर ब्याज वितरण गरिदिन म हार्दिक अनुरोध गर्छु। यहाँ हामीले देखिरहेका छौँ विश्व हिन्दू युवा सञ्चार समितिका संयोजक पत्रकार राम खड्काज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। राम खड्का पनि यथास्थानमा आसन ग्रहण गरी समाचार सम्प्रेषणका लागि हार्दिक अनुरोध गर्छु। अनि मैले यहाँ छुटाउनै नहुने एकजना व्यक्तित्व मालिनचोकमा एउटा कलात्मक गेट निर्माण गरेका छौँ, जसको लागत मूल्य मात्र 17 लाख भन्दा बढी मूल्यमा हामीले त्यो गेट निर्माण गरेका छौँ, जसको निर्माणको सम्पूर्ण सौजन्य गरिदिनु हुने समाजसेवी दिनेश कुमार सिजापतिज्यू ठ्याक्क बसिरहनु भएको छ, उहाँलाई पनि मञ्चमा बसिदिन म हार्दिक अनुरोध गर्दछु। दिनेश कुमार सिजापतिज्यू 17 लाखको लागतमा उहाँले द्वार निर्माण गर्नुभएको छ। हामीले वैशाखभित्रै भनेका छौँ, वैशाखभित्रै हामीले आउने भदौको लागि लक्षित गरेर हामीले यहाँ धुन्चेमा पनि एउटा स्वागतद्वार निर्माण गर्ने जुन लक्ष्य छ त्यसमा पनि 17 देखि 20 लाखको अनुमानित खर्चको लागत आएको छ। त्यसलाई पनि दिनेश कुमार सिजापतिले सौजन्य गर्नुहुने भएको छ र त्यसको मैले यहाँलाई अग्रिम जानकारी गराउन चाहन्छु। यसै गरी आजको मर्यादा पुरुषोत्तम भगवान श्रीरामको तस्बिरमा माल्य अर्पणको लागि मैले माला उपलब्ध गराइदिन फेरि एकपल्ट अनुरोध गर्नुपर्ने भएको छ। माला
आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्।
उता उता अबको स्वागतको मन्तव्य समय साँच्चै आफूलाई अहोरात्र खट्नुहुने योगी पुष्पराज पुरुष, तपाईँ फेरि सञ्चारकर्मीले चिनिरहेको अनुहार अनि साँच्चै सडकमा तातिरहेको सार्वजनिक भनाई, साँच्चै युवाहरूका प्रेरक व्यक्तित्व योगी पुष्पराज पुरुष यतिखेर त्रिकुटी मण्डपको अगाडि छेउको निर्धारित धरना सम्पन्न गर्नुहुने महान।
धन्यवाद। हाम्रो नहुनुको मुख्य कारण भनेको हामीको बिचमा एकता नभएरै हो र विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति र अन्तर्राष्ट्रिय समितिको बिचमा पनि एकता गराउनलाई हामीले धेरै कोसिसहरू गरेका छौँ। विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति बन्न चाहिँ बनेको छ, तर उसले अन्तर्राष्ट्रिय क्षेत्रमा कहाँ के गरेको छ भन्ने कुरो नेपालका कुनै धार्मिक सङ्घ संस्थाहरूले अनुभूति गर्न पाएको छैनन्। न संरक्षणको क्षेत्रमा उसको कुनै योगदान रहन्छ, न कुनै साङ्गठनिक क्षेत्रमा उसको कुनै योगदान हुन्छ। कार्यक्षेत्रको रूपमा रहेको राष्ट्रिय समिति दुईटा हुनाले त्यो एकताको लागि हामीले धेरैचोटि कोसिस गरेका छौँ, धेरैचोटि हामीले निर्णय गरेका छौँ। अहिले पनि उहाँहरूको बिचमा सहमति भएको छ र छिटोभन्दा छिटो विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिहरूको एकता होस् र नेपालका सम्पूर्ण धार्मिक सङ्घ संस्था, मठ, मन्दिर, पुजारी, पुरोहितहरू एउटै महासङ्घको अन्डरमा सदस्यता लिएर धार्मिक क्षेत्रमा खट्न पाइयोस् भन्ने हामी सबैको सदिच्छा छ। र यसको लागि म पहल गर्नुहुने सम्पूर्ण संस्थाका साथीहरू र सम्पूर्ण धार्मिक क्षेत्रलाई त्यो सन्देश तपाईँ हामी उपस्थित भएका व्यक्तिले नै पुर्याउँ। हाम्रा गुरुलाई, ज्योतिषलाई, पण्डितलाई भनौँ, तिमी व्यक्ति पछिको संस्था नखोल, व्यक्ति पछिको कुरा नगर, किनभने तिमीहरूले व्यक्तिगत रूपमा आफ्नो संस्था चलाएर पेसा त चलाउला, तर देशको समाज, धर्म, संस्कृति झन् कमजोर हुँदै गयो भन्ने कुरो हाम्रा पुरोहित र हाम्रा ज्योतिष, हाम्रा गुरुहरूलाई पनि भन्न मिल्छ। हामी सबैले आफ्नो ठाउँबाट दबाब दिउँ, किनभने यो सङ्घ संस्थाको बिचका विधानको अन्तर्गत सङ्घ संस्थाहरू जाने एउटा परिपाटी बनाउँ र नेपालमा सम्पूर्ण धार्मिक क्षेत्रको शक्तिशाली महासङ्घ बनाउँ, यो हाम्रो मुख्य दायित्व हो। यो गरिसकेपछि के हुन्छ भने भोलि धर्मको नाममा राजनीति गर्ने दलहरूबाट 50,000 1 लाख मान्छेलाई उतार्ने, धार्मिक महासङ्घले के अरे आह्वान गरेपछि 50,000 1 लाख मान्छे, 2 लाख मान्छे काठमाडौँ उत्रेर आन्दोलन गर्ने हो भने यही सरकारले, कम्युनिस्टको सरकारले गर्दैन भन्ने नसोच्नुहोस्, यही सरकारले बाध्य भएर सनातन हिन्दू राष्ट्र हाम्रो संविधानमा लेख्ने सम्झौता गर्छ। तर मात्र हामीले 2 लाख मान्छे काठमाडौँमा एकैचोटि ल्याएर संयुक्त जनआन्दोलन, हामी यो त्यो त्यसको विरोध यसको विरोध होइन, कुन पार्टी जस्तो धर्म के पार्टीभन्दा धर्म माथि हुन्छ, त्यही भएर धर्मको नेतृत्व पार्टीले गरोस्, संस्थाले गरोस्, व्यक्तिले गरोस्, हामीलाई केही मतलब छैन। जसले गर्छ धर्मको एजेन्डामा कोही राजनीति के अरे आन्दोलनमा आउँछ भने उसलाई हामीले सहर्ष स्वीकारेर हामीले लिएर हिँड्नुपर्छ। त्यसको लागि विश्व हिन्दू महासङ्घ अहिले जुन हामीले कोसिस गरिरहेको कुरा भनेको नेपालका सङ्घ संस्थाहरूको साझा सङ्गठनको रूपमा विश्व हिन्दूलाई विकास गर्ने र राजनीतिक चेतना भएका, सुझबुझ भएका पार्टीहरूको पनि संयुक्त गठबन्धन गर्ने र संयुक्त जनआन्दोलन, अब धर्मको लागि जनआन्दोलन, अहिलेसम्म के अरे अधिकारको लागि जनआन्दोलनहरू भए, किनभने राणाकालमा अधिकार थिएन, पञ्चायतमा अधिकार थिएन, अधिकारको लागि हामीले आन्दोलन गऱ्यौँ भने अब धर्म, स्वाभिमान, राष्ट्रियता, जस्तो अहिले भर्खर आएको न्युज देख्नु भएको छ तपाईँले, पर व्यक्ति 31,000 लगभग 32,000 चाहन्छन् ऋण लागेको छ हामीलाई प्रत्येक व्यक्तिलाई। भनेको हामीले अधिकारको नाममा आन्दोलन गर्दा गर्दै देशलाई कङ्गाल बनाइसक्यौँ। भनेपछि त्यो कङ्गाल बनाएको अवस्थाबाट देशलाई उठाउनलाई संस्कार चाहियो, चरित्र चाहियो, आदर्श चाहियो, आफ्नो मौलिकता चाहियो। हामी काम गरेर खाने मान्छे अहिले गफ गरेर खाने बनिसकेका छौँ, संस्कार छैन। प्रत्येक घर परिवारमा साँच्चै भन्यो भने पुरेतै गरेर घर चलाउने मान्छेले आफ्नो छोराछोरीलाई बोर्डिङ पढाइरहेछ भनेको एउटा पुरेतले आफ्नो छोराछोरीलाई संस्कृत पढाउने हिम्मत गर्दैन, त्यस्तो गरी धर्म संस्कृति स्खलित भइरहेछ। भनेपछि यस्ता धेरै कुराहरूको बिचमा हामी अगाडि बढिरहेछौँ र विश्व हिन्दू महासङ्घलाई शक्तिशाली बनाउनको लागि तपाईँहरूले जहाँबाट जे जसरी जस्तो गरी जसरी हुन्छ सहयोग गरेर लिएर जानुपर्नेछ। हामीले पनि 133वटा सङ्घ संस्थाहरू एकता गरेर कुरिरहेछौँ। हामी सनातन हिन्दू मोर्चा भनेर सङ्गठित भएर बसेका छौँ 133वटा सङ्घ संस्था। तर यो विश्व हिन्दू महासङ्घको एकताको प्रक्रिया सकिने बित्तिकै हामी त्यसमा समाहित हुने भनेर हामी कुरिरहेका छौँ। र राजनीतिक रूपमा पनि अब राप्रपा लगायतका, शिवसेना लगायतका धेरै पार्टीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मिलेर आन्दोलनको तयारी गर्नुहोस् भनिरहेछौँ। भर्खर पनि हिन्दू राष्ट्रको लागि राप्रपाले गरेको आन्दोलनमा जसरी लाठीचार्ज भयो, जसरी कुटाइ भयो, महिलाहरूलाई बाटामा बसेको बेलामा लात्ताले जसरी हानियो, हामीले आँखा अगाडि देख्यौँ, हामी आफैले कुटाइ खायौँ। त्यो देखेपछि यो काङ्ग्रेसले चलाए पनि, कम्युनिस्टले चलाए पनि, के अरे यो शाहहरूले चलाए पनि, राणाहरूले चलाए पनि शासकीय व्यवस्था र त्यो शासकहरूको चिन्तन चाहिँ तुच्छ नै हुँदो रहेछ भन्ने कुरो अनुभूति भएको छ। भनेपछि जबसम्म धार्मिक चरित्र भएका व्यक्ति संसदमा हुँदैनन्, हाम्रो सत्तामा हुँदैनन्, तबसम्म जोसुकै व्यक्ति चेन्ज भए पनि यो हामीले खोजे जस्तो समाज बन्दैन, हामीले खोजे जस्तो समाज हामीले पाउँदैनौँ। त्यही भएर गुरुहरूको एकता, धार्मिक सङ्घ संस्थाको एकता र समग्र धार्मिक क्षेत्रको गठबन्धनको रूपमा यो आजको कार्यक्रम सार्थक बनोस्। अब मुख्य कुरो हाम्रो नेपालीहरूको अहिले सबैभन्दा बिग्रेको भनेको चरित्र हो। हामी नेतालाई मात्र गाली गर्छौँ, हाम्रो चरित्र कसरी बिग्रिएको छ भने नेताले खोला बेच्यो, के गर्यो, राष्ट्रघात गर्यो भन्छौँ, तर हामीले विदेशी टुथपेस्ट बिहानै उठेर दाँत माझेर कुल्ला गरेर थुक्छौँ भने पनि एक एक रुपियाँ कुल्ला गरेर थुक्यौँ भने 2 करोड रुपियाँ त नेपालीले राष्ट्रघात गरिरहेछौँ नि प्रत्येक बिहान। साबुन धुँदाखेरि विदेशी साबुन छ भने त्यहाँ पनि राष्ट्रघात भएको छ, लिपस्टिक लगाउँदा पनि राष्ट्रघात भएको छ, किन विदेश त जान्छ नि पैसो।
भनेको लुगा लाउँदा भएको छ। अहिले हामीले खाएको तरकारी र अन्न पनि नेपाली हो भन्ने ग्यारेन्टी छैन। खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने सबै कुरा हाम्रो विदेशी छ, त्यही भएर हामीलाई ऋण लागिरहेछ। भनेपछि यो चरित्र के गरी बिग्रियो भन्दाखेरि हाम्रो सामाजिक संस्कार, हाम्रा पुर्खाले बचाएर ल्याएको सभ्यताको त्यो गौरव गर्नुपर्ने इतिहास चाहिँ हामीले गुमाउँदै गयौँ र हामी नेतादेखि जनतासम्म राष्ट्रघाती बनाउने जुन प्रपञ्च छ यसलाई रूपान्तरण गर्नको लागि धर्म राजनीति नै गर्नुपर्छ। धर्म राजनीति गर्ने भनेको संस्कारमा बसेका मान्छे संसदभित्र छिर्नुपर्छ, संस्कारमा बसेका मान्छे सत्तामा जानुपर्छ। किनभने हाम्रो सनातन धर्मले मन्त्र मात्र पढ, पूजापाठ मात्र गर भन्दैन, राज्य स्थापना गर भन्छ। भनेको रामबाट हामीले सिक्ने नै सच्चरित्र हो। भनेको हाम्रो चरित्र सबैभन्दा बिग्रिएको छ, चरित्र बनाउनु पर्नेछ। त्यही भएर चरित्र बनाउनको लागि पनि आज चरित्र निर्माणको एउटा दिन पनि हो। राम राजालाई नै आधार बनाएर हामीले चरित्र निर्माणको लागि हामीले सङ्कल्प गर्न सक्छौँ। आजबाट तपाईँले भन्न सक्नुहुन्छ म विदेशी कपडा आजबाट लाउँदिनँ, जस्तो म लाउँदिनँ, मैले लुगुमा बनेको कपडा लगाएको हो, नेपालमा बुनेको कपडा लगाएको हो, नपाए लाउँदै लाउँदिनँ, पाएको कुरा प्रयोग गर्छु। तर यसको मतलब फेरि के भने हामी विदेशीको 100% विरोधी होइन। जुन कुरा हाम्रो देशमा छैन त्यो विदेशीको लिने, तर जुन कुरा हाम्रो देशमा छ त्यो स्वदेशकै प्रयोग गर्ने। कति छन् त्यसको भण्डाफोर गर्नु त अझ मिडियाले सकेकै छैन, भोलिको दिनमा गर्दै जाला। लोकतन्त्र शक्तिशाली हुँदै गएपछि सबैका चरित्रहरू पनि अगाडि आउलान्। त्यही भएर यो धार्मिक व्यक्तिहरूलाई उपेक्षा गर्ने, बदनाम गर्ने र अधर्मीहरू, डाकाहरू, लुट्न जान्ने, कुट्न जान्ने, पिट्न जान्नेहरूले चाहिँ शासन सत्ता चलाएको हुनाले आज राम भगवानको अपमान भइरहेछ। त्यही भएर आज रामको महिमा यहाँ भनेर साध्य छैन। मभन्दा सिनियर गुरुहरू यहाँ अगाडि हुनुहुन्छ। म यति भन्दै अगाडि गएँ। तपाईँ हामी सबै मिलेर धार्मिक महासङ्घ बनाउँ एउटा, र तपाईँ हामी सबै मिलेर योग्य सांसद पनि बनाउँ। आफ्नो टोलमा वडा अध्यक्षदेखि लिएर नगर अध्यक्षदेखि लिएर सांसदसम्म हामीले सोचे जस्तो मान्छे बनाउँ। सत्तामा पनि हामीले धार्मिक मान्छेलाई पठाउँ, सङ्घ संस्थालाई पनि जोडेर हामीले एउटा धार्मिक महासङ्घ बनाउँ। दुईटा अवस्थामा संयुक्त जनआन्दोलन गरौँ, त्यही आन्दोलनले सनातन हिन्दू राष्ट्र बनाउँछ भन्ने कुरो हामीले विश्वास लिनुपर्छ।
हामीले सार्वजनिक समारोहहरूमा आज भ्रष्टाचारले लिप्त भइसकेको छ, बालुवाटार जोगिएन। अब त हुँदा हुँदा कोशीका ब्यारेजका खम्बाहरू पनि हल्लिन थाले। भ्रष्टाचारले हामी जको ठेकेदारीमा गयौँ, तर पनि हामी निरीह भएर बस्न बाध्य भयौँ। आज आफ्नै धर्म र संस्कृति जोगाउन विदेशीलाई पनि हामीले गुहार माग्न बाध्य बनाउने हामीलाई खिचातानीमा तान्ने प्रयास गरे। यसैले यतिखेर राष्ट्रवादी सोच, राष्ट्रवादी अग्रगामी विचारहरू अनि साँच्चै स्वदेशले बनेको आफ्नो लत्ता कपडालाई मात्र आफूले प्रयोग गर्ने जुन अठोट लिनुहुने योगी पुष्पराज पुरुष, जो अहिले हिन्दू राष्ट्र नेपाल पुनर्स्थापनाको आन्दोलनमा अत्यन्त अहोरात्र खटिरहनु भएको छ, उहाँको सार्वजनिक भनाइका लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति उहाँप्रति हार्दिक कृतज्ञता नमन गर्न चाहन्छु। यति भन्दै म अब आफ्ना सार वरिष्ठ उपाध्यक्ष जो नेपाल अहिले विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिसँग भर्खरै मात्र एकीकरण भएको जुन सङ्गठन छ, तपाईँ।
श्री राम भगवान जब खोला तर्नलाई जब खोलाको किनारमा जानुहुन्छ त्यहाँ निषाद राजसँग भेट हुन्छ। त म त्यही वंशबाट म बिलङ गर्छु। म विजय प्रकाश निषाद, म त्यो वंशबाट म बिलङ गर्छु। हाम्रो पनि एउटा ठुलो महत्व छ। रामनवमी एउटा यस्तो पर्व हो जो कि नेपालमा होइन विश्वका हरेक ठाउँमा जहाँ हिन्दूहरूको बाहुल्यता छ त्यहाँ हामी रामनवमी मनाउने गर्दछौँ। अब रह्यो एकताको कुरा। हामी साँच्चै नै नेपालमा कमजोर भएकै हो। किन कमजोर भएको हो भने हामी टुक्रा टुक्रामा बाँटेका छौँ, हामी एउटा सानो सानो सङ्गठनमा बाँटेका छौँ र हामीले अब एकता बिना हामी केही गर्न सक्दैनौँ। त्यसैले हाम्रो विचार मिल्ने जुन जुन संस्था हुनुहुन्छ, जो नेपाल राष्ट्रिय विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति, नेपाल विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू महासङ्घ युवा अन्तर्राष्ट्रिय समिति, हामी अहिले एकताको लागि कार्य एकता गरेकै हौँ। केही महिना अगाडि हामीले यो कार्य एकता गर्दै हामी एकतामा जानेछौँ र चाँडै नै हामी एकताको सन्देश हामी सम्पूर्ण हिन्दूहरू जो कि 2 अर्ब हिन्दूहरू छरिएका छन् नेपाल तथा अन्तर्राष्ट्रियमा, म उहाँहरूलाई चाँडै नै हामी एकता गरेर एउटा मार्ग हामी तयार गर्नेछौँ र यो नेपालमा आन्दोलन गरेर यो नेपालमा हिन्दू राष्ट्र हामी जसरी भए पनि हामी कायम गर्छौँ। यो मेरो आवाज होइन, सम्पूर्ण 2 अर्ब हिन्दूहरूको बुलन्द आवाज हो। म एउटा युवा भएको कारणले अलिकता हाम्रो आवाज कडा हुन्छ। अब हाम्रो आयोजक जहाँ हामी आफैलाई जबसम्म चिन्दैनौँ हामी को हो र कहाँ उभिएका छौँ, जबसम्म सहीलाई सही र गलतलाई गलतलाई हामी भन्दैनौँ तबसम्म हामी हिन्दू होइनौँ। म यहाँ स्पष्ट गर्न चाहन्छु, रामनवमीको छुट्टी काटिएको छ, यो ठुलो प्रहार हो, यो हिन्दूमाथिको ठुलो प्रहार हो। यसको हामी विरोध पहिला पनि यही मञ्चबाट हामीले गरेका हौँ, तर हाम्रो आवाज कसले सुन्ने? पशुपतिनाथमाथि पनि प्रहार भएकै हो। म यहाँ एउटा कुरा स्पष्ट गर्न चाहन्छु, हेर्नुहोस्, नेपालमा पशुपतिनाथ विकासको कोष सरकारको धुकुटीमा जान्छ, लुम्बिनी विकास कोष सरकारको धुकुटीमा जान्छ, र यहाँ चर्चको पैसा कहाँ जान्छ, यहाँ मस्जिदको पैसा कहाँ जान्छ, यो कसले खोज्ने? हामी यहाँ धार्मिक सङ्गठनहरूले यो आवाज उठाउनुपर्छ, यो चानीचुने आवाज होइन। त्यसैले हामी कमजोर किन भएका हौँ? हाम्रो भेटी पशुपतिनाथमा चढ्छ र त्यो पशुपतिनाथको पैसा कहाँ जान्छ भने क्रिस्चियनहरूको सरकारलाई सुदृढीकरण र उनीहरूको विकासमा जान्छ। यो धेरै महत्त्वपूर्ण कुरा हो। तपाईहरूलाई यो कुरा सहजै लाग्छ होला, बहुत सजिलो लाग्छ होला, तर यसमा धेरै नै हामीले धेरै होमवर्क गरेका छौँ हामी मेचीदेखि महाकालीसम्म। त्यसैले आज हामी हिन्दूहरू कमजोर हुनुका कारण हामी छुट्टा छुट्टै छौँ। म फेरि एकचोटि बुलन्दका आवाजका साथमा भन्न चाहन्छु, आउनुहोस् हामी जति पनि नेपालमा धार्मिक सङ्घ संस्थाहरू छौँ हामी एकबद्धता हौँ। थोपा थोपा एउटा कहावत छ, माफ गर्नुहोला त्यो अलि मलाई याद आएन। हामी छुट्टा छुट्टै बसिरहेका छौँ। हामी जब एक भयो भने हाम्रो यो धार्मिक सङ्गठन यिनीहरूभन्दा धेरै ठुलो हुनेछ।
पशुपतिनाथको पूजा अर्चना सुव्यवस्था साँच्चै नै कायम गर्नुपर्छ भन्ने अठोट लिएर गठन गर्नुभएको त्यो पशुपति क्षेत्र विकास कोष आज हिजो आज भ्रष्टाचारले चुर्लुम्मै डुबेको छ। विकासभन्दा विनाश छैनन्, त्यहाँबाट लुटेका छैनन्, त्यहाँबाट विकासका नाममा आज बनाएको संरचना। भगवान श्री राम की हो। अब
सम्पूर्ण हिन्दूहरूको राष्ट्रदेव भगवान श्री पशुपतिनाथको रूपमा हामी लिन्छौँ, त्यसलाई हामीले आराध्यदेवको रूपमा लिन्छौँ र त्यसलाई श्री रामचन्द्रको जुन अर्धाङ्गिनी माता सीताको जन्मस्थल जुन जानकी जनक जानकी भएको यो नेपाल र हिमालयको देश नेपाल र हामीले यो तपोभूमिको रूपमा लिन्छौँ, देवभूमिको रूपमा लिन्छौँ, तन्त्रभूमिको रूपमा लिन्छौँ। यस्तो गौरवान्वित देशमा हामी जन्मेका छौँ र यो हाम्रो गौरवता हो। तर दुःखको कुरा यहाँ हरेक क्षेत्रमा हरेक क्षणमा र हुन त धार्मिकतामा पनि विभिन्न विकृतिको कारणले गर्दा आज हामी हाम्रो पहिचान गुमिरहेका छौँ, हिन्दू राष्ट्रिय हामी गुमिरहेका छौँ। र पशुपतिनाथ हामीले आराध्य भगवान पशुपतिनाथ भनेर जहाँ लिएका छौँ त्यो पशुपतिनाथको पनि हामीले अहिले सङ्कटमा छ, हाम्रो देश सङ्कटमा छ, हामी सम्पूर्ण सङ्कटमा छौँ, जसको कारणले गर्दा अहिले चारैतिर जुन भूक्षयहरू भइरहेको छ, हामीले अहिले हामी सम्पूर्ण नेपाल मात्र होइन विश्व नै सङ्कटको स्थितिमा अब हामीले एउटै जो हामी सनातनदेखि चलिरहेको जुन सनातन हिन्दू जो अरू धर्मभन्दा पनि अलग र जो आफ्नै एउटा अस्तित्व बोकेको पुरानो धार्मिक हामी अहिले त्यसमा निहित भएर रहेका हामी अहिले त्यो धार्मिकता घुमिरहेका छौँ। आराध्य भगवान पशुपतिनाथको हामीलाई आशीर्वाद छ। अहिले सामु सामु पशुपतिनाथको प्रतिरूप स्वरूप अर्चक प्रमुख अर्चक राहुल श्री गणेश भट्टज्यू पनि हाम्रो साथमा हुनुहुन्छ। पक्कै पनि हामीले यस सभाबाट केही न केही हामीले महत्त्वपूर्ण कार्य अगाडि बढाउनेछौँ। 2075लाई हामीले पछाडि छोडेर अब नयाँ वर्ष 2076 नयाँ वर्षको हामीले शुभकामनासहित सम्पूर्ण हामी धार्मिकजनको लागि शुभकामनासहित अगाडि बढ्नेछौँ। र अघि नै हाम्रा सागरजीले भन्नुभएको छ पशुपतिनाथको सम्बन्धमा। म पशुपतिनाथसँग जन्मे हुर्केँ र त्यहीँको सेवकको रूपमा छौँ। हामीले भगवान पशुपतिनाथको सेवारत छौँ। र दुःखको कुरा पशुपतिनाथमा के भइरहेको छ, कसो भइरहेको छ, भर्खरै हाम्रा अग्रज हाम्रा उपाध्यक्षज्यूले भनिसक्नु भएको छ।
अहिले हाम्रो पशुपतिनाथ सङ्कटग्रस्त छ। भगवानका छन्, त्यहाँका धर्म संस्कृति परम्पराहरू नष्ट भएका स्थिति छ। त्यहाँका भट्ट भण्डारी लगायत त्यहाँका जुन पुजारी र पशुपतिनाथलाई स्वयं हामीले तालाबन्दी लगाएर रहनुपर्ने आवश्यक छ। र त्यहाँको हामीले हुन त भट्ट भण्डारी लगायत हामीले हाम्रो गर्न सक्ने कर्तव्य हामीले निभाइरहेका छौँ। त्यहाँको नित्य पूजाहरू चलिरहेको छ, तर त्यति भएर मात्र पुगेन। अब हामीले मन्दिरमा बसेर पूजा गरेर मात्र भएन र हामीले विभिन्न साधना र ध्यान योग मात्र गरेर मठ मन्दिरमा बसेर हामीले आफ्ना प्रवचन मात्र दिएर भएन। र हामीले अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ, पशुपति क्षेत्रमा अहिले दशौंवटा रामका कथाहरू भइरहेको छ, भागवतहरू भइरहेको छ। हुन त धार्मिक विभिन्न कार्यक्रमहरू हामी देख्न पाउँछौँ र लाखौँ मान्छेहरू त्यसमा संलग्न छौँ। तर दुःखको कुरा 94% हिन्दू भएको उसमा हामीले हिन्दू भएर बाँच्न र हिन्दू भएर रहन हामी अहिले लुकी लुकी हिँड्नुपर्ने स्थिति आवश्यक पनि। र यसैको लागि हामी अझ हामीले चुप्लाएर बसेर भएन, अब हामी मठ मन्दिरमा बसेर भएन र जुन चाहिँ आश्रमहरूमा बसेर भएन, अब सडकमा उत्रनुपर्ने आवश्यक छ। अब हामीले धार्मिक क्रान्तिको आवश्यक छ। जसरी मर्यादा पुरुषोत्तम ले जसरी आफ्नो सम्पूर्ण भाइबाट जङ्गल गएर जो बानरको साथ लिएर पनि त्यो रावणलाई जो हाम्रो दुष्टहरूको संहार गर्नलाई उहाँले सफल हुनुभएको छ, त्यो सङ्घर्ष, त्यो क्रान्ति नै हो धार्मिक क्रान्ति। र त्यस्तै गोरखनाथले गरे विभिन्न समयमा, जस्तै शङ्कराचार्य र हामीले हिन्दू राष्ट्र र हिन्दुत्वलाई, हाम्रो सनातन धर्मलाई बचाएका छन्। त्यस्तो सङ्घर्षपूर्ण गरेर अहिले पनि हुन त हामीले पशुपतिको अस्तित्वलाई बचाइरहेका छौँ, तर सङ्कटपूर्ण छ पशुपति। र त्यहाँको विभिन्न जीवन्त संस्कृति, त्यहाँको जात्रा पर्व र त्यहाँका जुन हामीले, म भोलापुत्र समाजको अध्यक्ष पनि छु र पशुपतिको एउटा यस्तो विचित्र एउटा शक्तिशाली स्थल हो जहाँ तपाईँले देख्नुहुन्छ विश्वका धार्मिक जनहरू किन त्यहाँ एकचोटि पाइला टेक्न आउँछन्, किन चार धाम र हामीले 84 ज्योतिर्लिङ्ग भन्दा पनि महान रूपमा र 12 ज्योतिर्लिङ्ग भन्दा महानको रूपमा र त्यहाँ गएपछि किन पशुपतिनाथमा हामी एकचोटि पाइला टेक्न र दर्शन गर्न आउँछौँ? किनभने त्यहाँ एक किसिमको ऊर्जा छ। आदि ज्योतिर्लिङ्गको रूपमा भगवान पशुपतिनाथलाई लिइन्छ। जो ब्रह्म र विष्णुको जो विवाह भएको थियो देवकालमा, त्यस कालमा उत्पन्न भएको ज्योतिको लागि ज्योति रूपमा आदि ज्योतिर्लिङ्गको रूपमा भगवान पशुपतिनाथलाई लिइन्छ। र यस्तो आदि ज्योतिर्लिङ्ग रहेको भगवान पशुपतिनाथ र जो पछि तलाउको रूपमा रहिरहेको थियो र ग्वालाहरूले खनिएर जो उत्पन्न भएको छ, त्यही ज्योतिर्लिङ्ग आदि पशुपतिनाथ हाम्रो सामु हुनुहुन्छ। र पशुपति
हिन्दू राष्ट्र विरोधीलाई अब कुनै ठाउँ र स्थान छैन। हो, यिनै कुरालाई केदार भण्डारीले आफ्नो मन्तव्य राख्नुभयो, त्यसका लागि उहाँलाई हार्दिक धन्यवाद दिँदै म अब वक्ता।
भगवानको जय होस्। बुझेको छैन। रातो टिका लाएर हिन्दू हुँदैन, नलाएर पनि हिन्दू हुँदैन। यहाँ के सम्बन्ध के भयो भने विकृति फैलियो। जुन अघि भने नि 10 जना बिहा गरे पनि त्यही हो, जतिजना बिहा गरे पनि त्यही हो भनेर भन्नुभयो हाम्रो महात्माजीले भन्नुभएको छ कि यो सबभन्दा मेन कुरा हाम्रो यहाँ संस्कारै बुझेकै छैन अहिले। यो 46 सालले यतातिर मान्छेहरू हड्किएका छन्। त्योभन्दा पहिला कस्तो थियो हाम्रो नेपालमा, बाबुआमासित डराउने। अहिले त हेर्नु त सासूसित बुहारी डराउँदैन, ससुरसित बुहारी डराउँदैन, बुहारीहरू त तर म यो गरेर चाहिँ मुख छाडेर बोल्ने चाहिँ अवस्था यस्तो आएको छ। तर यसलाई चाहिँ सबैले चाहिँ यसको बारेमा चाहिँ अलिक बुझ्न पर्ने हुन्छ। र सम्पूर्णलाई म के भन्न चाहन्छु भने यो हाम्रो यो नेपालमा सनातन हिन्दू धर्म, सनातनी धर्मलाई औट गरेर जस्तो यो धर्मनिरपेक्ष भनेर बनाउनु भयो, यसलाई चाहिँ यो खास राम्रो होइन। वास्तवमा भन्यो भने यो राम्रो छैन। यसको लागि अब उहाँहरू हुनुहुन्छ। अब हाम्रो कुरा त कसले सुन्ने हो र? हामी त जोगी हो, जोगीको काम गर्ने जोगी, हामी त हाम्रो त कुरा कसैले सुन्दैन। यो धेरै हल्लाएर पनि धेरै कुराहरू गरेर पनि बसेको म, त्यही कारणले गर्दा अहिले चाहिँ कसैले यो कुरा सुन्ने छैन। आफ्नो बस पकेट भर्ने, सम्पत्ति कमाउने, सम्पत्ति कमाएर कति दिनलाई हुने हो र? त्यो सम्पत्ति छ भन्दैमा सम्पत्ति लाने होइन, सम्पत्ति जोडेर राखेर के हुने हो? त्यो सम्पत्तिलाई यो नेपालमै फैलाएर अलिकति राम्रो चाहिँ यो हिन्दू धर्मको लागि चाहिँ यस्तो गर्न पर्यो भनेर भन्न पर्यो नि त। खालि सम्पत्ति लुट्ने, सम्पत्ति भ्याउने, मसित एक रुपियाँ पनि छैन भन्ने, त्यो भएर बिग्रेको छ। यसलाई अब सम्पूर्ण सबैजनाले गरेर अब के गरेर हुन्छ भन्ने कुराहरू भन्नुपर्ने हुन्छ। त्यही भएर अब यो म यो धेरै कुरा।
निश्चय नै यो आज।
को पूजा गरेर आफ्नो जीवन बिताउनु हुने अत्यन्त पवित्र आत्मा मञ्चासीन सबै विद्वतवर्गहरू, सवाल यस नेपालको मात्रै होइन, सारा विश्वकै सवाल छ। के भनिएको छ वेदमा भनेदेखि, शास्त्रले के भन्छ, हाम्रो इतिहासले के भन्छ, यो बुझौँ पहिलाबाट। नारायण समारम्भां शङ्कराचार्य मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। लक्ष्मीनाथ समारम्भां नाथ यामुन मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। यो शब्द अरबौं वर्ष अगाडि, खरबौं वर्ष अगाडिदेखिको यो शब्द आइरहेको छ, गुन्जायमान छ यो सारा ब्रह्माण्डमा। अहिले हामीले नेपालको एउटा सानो चाहिँ यो सहरको बिचमा बसेर बोलेको मात्रै होइन। जसरी ओम, ओमकार, ओम भनेको अ उ म, अ भनेको अकारार्थो विष्णु जगत उदय रक्षा प्रलयकृत, मकारार्थो जीव तदुपकरणं वैष्णवम इदं उकारो अन्यात्। यस प्रकारको अ भनेको एउटा यस्तो शक्ति छ जुन शक्तिले अनन्त कोटि ब्रह्माण्डलाई आफूभित्र राखेर प्रकट गरिरहेका छ। मैले भनेको शब्द होइन यो, वशिष्ठ महाराजले भनेको शब्द, स्वयं ब्रह्माले भनेको शब्द, स्वयं शङ्करजीले भनेको शब्द हो यो। तर यसलाई पछि पछि हाम्रा ऋषिमुनिहरूले सहनावतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विना विद्युषावहै भनेर हामी सबै मिलेर बसौँ, हामी सबै मिलेर सब कुछ गरौँ। यो परमात्माको हाम्रो शरीरभित्र परमात्माको यहाँ विराजमान छ, भगवान बस्नुभएको छ। हामीमा मात्रै होइन, यो विश्व ब्रह्माण्डमा त्यो सूर्यमा पनि त्यही परमात्मा बस्नुभएको छ, जुन परमात्मा तपाईँको हृदयमा बस्नुभएको छ, जुन परमात्मा चन्द्रमाको भित्र, सूर्यको भित्र, वरुणको भित्र, अरुणको भित्र, सर्वत्र उही मात्र बसेको छ। हामी म म म भनेर चाहिँ उचालिन्छौँ, पछारिन्छौँ। जो जो उचालिन्छन् ती पछारिन्छन्। हाम्रो तमोगुणी बन्दछौँ, रजोगुणी बन्दछौँ। रजोगुण भनेको या करेंगे वा करेंगे, ऐसा है हम ऐसे हैं भनेर भन्ने त्यो एउटा आउँछ नि तरङ्ग, त्यसलाई रजोगुण भनेर भनिन्छ। तमोगुण जान खाने, मनपरी गर्ने, यो नेपाललाई लुट्ने, वाइट बडीलाई को चाहिने कुरा गर्ने, यो हाम्रा चाहिने न्यायाधीशहरूले घुस खाने, होइन प्रधानमन्त्रीहरूले घुस खाने, यो प्रलय प्रलय जो भइरहेको छ यो तमोगुणको कारणबाट भइरहेको छ। तमो भनेको अन्धकार। हामी आफ्नो गुरुको अधीनमा छैनौँ। गुरुको अधीनमा नभएको व्यक्ति के हुन्छ? त्यो पशु हुन्छ। हामी के पशु हो त? होइन। हामीलाई पशु बनाइयो। कसले बनायो? राजनीतिज्ञहरूले हामीलाई पशु बनाए। कहिलेदेखि बनाए? जहिलेदेखि हाम्रो शिक्षा नीतिमा ठुलो आघात गरे, प्रघात गरे। 2028 सालमा हामीले पढिरहेको जुन पुस्तक थियो, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, यस्ता प्रकारका जुन संस्कृतका पुस्तक हामी पढ्दथ्यौँ त्यसलाई समाप्त गरिदिए र आउँ मलाई देऊ, शिक्षा सबै मै चलाइदिन्छु भनेर त्यो नयाँ शिक्षा ल्याए। राजाले पनि त्यसलाई ओके गरे र यो नयाँ शिक्षा ल्याएको बदलामा एउटा चाहिँ नि महेन्द्र संस्कृत विद्यालय भनेर एउटा चाहिँ नि त्यहाँ विश्वविद्यालय पनि खोलिदिए। एउटापट्टि सारा पढाइको कोर्सहरूमा संस्कृतलाई खतम गरेर निम्त्याउने, किनभने उसलाई संस्कार दिएकै छैन। मेरो आमाकोलाई मैले पूजा गर्नुपर्छ, मेरो पितालाई मैले पूजा गर्नुपर्छ भन्ने उनलाई सिकाइएकै छैन। के गर्छन् तिनीहरूले? केही पनि गर्दैन। आमालाई दुई झापड हिर्काउँछन्, घर छोडेर हिँड्छन्, किनभने गुरु पनि छैन, विद्या पनि छैन। यस प्रकारको यस संसारमा आज इस्ट इन्डिया कम्पनीले जब यो पूर्व दक्षिण एसियामा पाइलो हाल्यो, त्यो बेलादेखि नै धर्म संस्कृतिलाई उनले समाप्त गर्यो। त्योभन्दा अगाडि 400 वर्ष अगाडि मुसलमानहरूले यहाँ राज गरे यो भारतवर्षलाई। उनीहरूले पनि हाम्रा मूर्तिहरू, हाम्रा शास्त्रहरू, हाम्रा वेदहरूलाई आगो लगाइदिए। र अहिले नेपालका नेपालीहरूले नै, नेपाललाई सञ्चालन गर्नेहरूले नै 28 सालमा हाम्रो शिक्षा नीतिलाई बर्बाद गरिदिए। फलस्वरूप बक्सिन्छ र संसारलाई राम यानि आनन्द प्रदान गर्ने जो राजा हुने बक्सिन्छ, उहाँको आज जन्म जयन्तीको चाहिँ दिन हो। यस्तो बेलामा यस कार्यक्रममा यहाँ राख्नुभयो। समय छैन, धेरै अलि बोल्न थालेँ भनेदेखि त म 3 मिनट बोले पनि म थाक्दा पनि थाक्दिनँ, शास्त्री पनि थाक्दैन, तर सम्भव छैन। यति भनेर म आफ्नो दुई शब्द यहाँ।
पनि हामीले के गर्यौँ र के गर्नुपर्छ भन्ने भावना हामीमा पैदा भएर सेवा भावले विस्तार गर्न सक्यौँ भने मात्र हाम्रो धर्म संरक्षण र सम्वर्धन हुन्छ। हो, यिनै कुराहरूलाई आत्मसात गर्दै वेङ्कटेश्वरका पीठाधीश श्री 1008 पदमधरा स्वामी श्री महाराजले जुन आफ्ना शुभ आशीर्वचन प्रदान गरेर जानुभयो, त्यसको लागि उहाँप्रति हार्दिक नमन गर्दै विभिन्न विद्यालयहरूमा भर्नाको सिजन चलिरहेको छ। कुनै असहाय हिन्दूका बालबालिकाहरू पढ्न यहाँहरू कुनै अल्मलिनु भएको सूचना यहाँहरूसँग छ भने विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समिति, यसै गरी विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति ती बालबालिकाहरूलाई छात्रवृत्ति दिएर अध्ययन गराउने यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
त्रैलोक्यनगरारम्भमूलस्तम्भाय शम्भवे रामं लक्ष्मणपूर्वजं रघुवरं सीतापतिं सुन्दरं काकुत्स्थं करुणार्णवं गुणनिधिं विप्रप्रियं धार्मिकं राजेन्द्रं सत्यसन्धं दशरथतनयं श्यामलं शान्तमूर्तिं वन्दे लोकाभिरामं रघुकुलतिलकं राघवं रावणारिम्। धर्म, संस्कृति, परम्परा, आस्था र आदर्श जीवनको समीक्षा गर्दै अगाडि बढ्ने दिन हो श्री रामनवमी। ऋषि महर्षिको देवभूमि, ज्ञानभूमि र बुद्धको जन्मभूमि, आराध्यदेव श्री पशुपतिनाथको पावन क्षेत्रमा भगवान श्री रामको जन्म जयन्तीको दिन धर्म र संस्कृतिको संरक्षणमा समर्पित विश्व हिन्दू महासंघले आयोजना गरिएको यो ज्ञानगोष्ठी श्री रामको अर्चना हो। व्यक्ति, समाज र राष्ट्रका निम्ति श्री रामको आदर्शलाई अवलम्बन गर्ने हो भने सुसंस्कृत हुन सक्छ। भगवान विष्णुको अवतार मानिएको श्री रामको अलौकिक कार्य रामायणमा चर्चा गरिएको छ। यसैले सनातन धर्मावलम्बीहरूले सबैभन्दा पाठ गरिने ग्रन्थ हो रामायण। रामायण कयौं देश र भाषामा प्रकाशित छन्। जनजनको मनमा रामायणका आदर्श वचन सम्झना छ, तर त्यसलाई जीवनमा प्रयोग गर्न सकेका छैनौँ। आज्ञापालक, गुरुभक्ति, भ्रातृप्रेम, भ्रातृभक्ति, एकपत्नी व्रत, धार्मिकता, नैतिकता र क्षमशीलता, वीर, विना घमण्ड, विना दम्भ, विना छल र कपट बिना जीवन चल्छ भन्ने सन्देश दिने श्री रामको आदर्श आज समाजले भुल्दै गएका छन्। श्री राम शस्त्र र शास्त्रका ज्ञाता थिए, भक्ति र मुक्तिका मार्गनिर्देशक रहे। आवश्यक पर्दा ज्ञान मार्फत नै शस्त्र र शास्त्र चलाउन सक्ने श्री रामको एउटा मात्र आदर्शलाई धारण गर्न सक्यौँ भने व्यक्ति, समाज र राष्ट्र सबल हुनेमा दुई मत नै छैन। रामको नाम हृदयबाट उच्चारण हुने गरेको छ। त्यसैले श्री रामको आदर्श जीवन पढेर जीवनलाई धन्य बनाउने हो भने आत्मा, काम र मुखमा राम भनी अगाडि बढ्दा विघ्न बाधकहरू हट्दै जानेछन्। व्यक्ति, परिवार, समाज र राष्ट्रको लागि आजको आवश्यकता यही हो। कर्म र श्रीराम भनेको चेतनाका प्रतिमूर्ति हुन्। कलियुगमा मानवका बल र बुद्धि दुवै मन्द हुँदै जाने छन्। त्यसैले भगवानले श्रीरामको चरित्रबाट धार्मिक, सांस्कृतिक र पारिवारिक जीवनमा श्रीरामको आदर्श सिकेर जन्म र मरणको क्षणमा समेत स्मरण गर्ने नाम हो श्रीराम। राम गर्ने श्रीरामको आवश्यकता विश्व र भारतवर्षका क्षेत्रहरूमा सबैभन्दा बढी
खड्किएको छ। विकास र समृद्धिको कुरा गर्ने हो भने सबैभन्दा धर्म, संस्कृति र ज्ञानको संरक्षण भएपछि मात्र सोचेको कुरा सफल हुन सक्छ। श्रीराम प्रज्ञासेवक हुनुका लागि दम्भ र घमण्ड त्यागेर सेवाभावले कर्तव्यपरायण भएको कथा हामीले सुनेका, पढेका र बुझेका छौँ, तर व्यवहारमा उतार्न सकेका छैनौँ। श्रीरामको आदर्श भनेको नै नैतिकता, सांस्कृतिक, सामाजिक र शैक्षिक स्तरमा आध्यात्मिक जागरण गर्दै आफ्नो कर्तव्य बोध गरी कर्म गर्यौँ भने मात्र व्यक्ति, समाज र राष्ट्रमा समृद्धि हुँदै जानेछ। शत्रु र मित्र, ज्ञान, सेवा आफैभित्र छन्, तर हामीले आफूलाई भुलेर अरूलाई मात्र देख्ने मानसिकताका कारण श्रीरामका आदर्श अवलम्बन गर्न नसकेका हौँ। भनिन्छ देवं मानुषरूपेण। श्रीरामको आदर्शलाई केवल वर्षका एक दिन मात्र सम्झना गर्ने होइन, जीवनको प्रत्येक क्षण र पल पल सम्झेर कर्म गरी राम नाम जप गरेमा आदर्श पथमा हिँड्नेहरूलाई निकै सहयोग पुग्दछ। विश्वस्य दुरितस्य पारं शतञ्जीव शरदो वर्धमानः शतं हेमन्तान् शतमवसन्तान् शतमिन्द्राग्ने सविता बृहस्पतिः शतायुषा हविषेमं पुनर्दुः नवो नवो भवति जायमानोऽह्नां केतुरुषसामेत्यग्रं भागं देवेभ्यो विदधात्यायन्त्र चन्द्रमास्तिरते दीर्घमायुः श्रीवर्चस्वमायुष्यमारोग्यमाविधाच्छोभमानं महीयते। धनं धान्यं पशुं बहुपुत्रलाभं शतसंवत्सरं दीर्घमायुः। ऋणरोगादिदारिद्र्यपापक्षुतमृत्यवः भयशोकमनस्तापाः नश्यन्तु मम सर्वदा। सर्वे जनाः सुखिनो भवन्तु, समस्तसन्मङ्गलानि भवन्तु। श्री भगवान पशुपतिनाथ सबैलाई कल्याण गरून्।
यो मर्यादा पुरुषोत्तम भगवान श्री रामको यो जन्मदिनको पावन दिन भएको उहाँको आजको आवश्यकता विषयको यो प्रवचन समारोहलाई बिट मारिदिन समेत म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
एउटा महाअभियानमा सम्पूर्ण ओमकार परिवार समाहित भएर हामी यसलाई निचोडमा पुर्याउनेछौँ, निष्कर्षमा पुर्याउनेछौँ। र हाम्रो अभियान, हाम्रो आन्दोलन कुनै पार्टीका विरुद्ध, कुनै विचारका विरुद्ध, कुनै चाहिँ के अरे एउटा संस्थाहरूका विरुद्ध होइन। हाम्रो एउटा एकदम हिन्दू राष्ट्र एकसूत्रीय हाम्रो अभियान हो। त्यो अभियानमा सरिक हुन हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्छौँ जो हिन्दू र ओमकार परिवारप्रति समर्पित हुनुहुन्छ। हिन्दू भनेको एउटा व्यापक अर्थमा बुझ्ने एउटा परिभाषा हो। यसलाई चाहिँ के भने एउटा साँगुरो परिभाषामा बुझ्नलाई हिन्दू र बुद्ध फरक फरक हुन्, हिन्दू धर्म अरू धर्म फरक हुन् भनेर एउटा जुदाउने बजाउने कामहरू भइरहेछ। हिन्दू भनेको के भने अत्यन्त व्यापक, यो चाहिँ एउटा सिन्ध प्रदेशको चाहिँ के अरे भारतको सिन्धु नदीको वासपासमा पनि हिन्दू भने त्योभन्दा पहिलादेखि थियो, त्यो सभ्यताभन्दा पहिलादेखि यो हिन्दूहरूको परम्परा आएको हो। र हिन्दू भनेको के भने ओमकार मूल मन्त्राढ्य, ओमकारलाई मूल मन्त्र मान्ने, पुनर्जन्म दृढाशय, पुनर्जन्ममा विश्वास गर्ने, गोभक्त गाईको भक्त, देशभक्त, देश भनेको कुनै एउटा देश विशेष होइन भूगोल, त्यो सम्पूर्ण धरतीको माया गर्ने, यसलाई संरक्षण गर्ने, त्यो खालको चाहिँ हिन्दू हिनत्व दूषक, हिनभाव कसैप्रति नराख्ने, कसैलाई चाहिँ के अरे अपमान नगर्ने, सम्पूर्ण समान गर्ने, सबैलाई सहकार्य गरेर अगाडि बढ्नको लागि हातेमालो गर्न तयार हुने, यो फराकिलो विचार भएको यो सनातन हिन्दू धर्म हो, यो संस्कार हो। यहाँभित्र जातपाती भनिए एकदमै पछि आएका कुरा हुन्। यसले सम्पूर्ण मानवलाई बराबर ठान्छ। वसुधैव कुटुम्बकम, संसारका मानव हामी एउटै परिवार हौँ भन्ने हिन्दू धर्मको मूल उद्देश्य हो। त्यसले गर्दा हिन्दूले ज्ञानलाई मान्छ, ज्यानलाई मान्दैन, शरीरलाई मान्दैन, ज्ञानलाई मान्छ। 88,000 ऋषिहरूले सबभन्दा आफ्नो कान्छा सुतजी महाराजलाई चाहिँ गुरु मानेर चाहिँ उहाँहरूले सारा उपदेशहरू पुराणहरू सुन्नुभएको थियो। त्यस कारणले उमेरले होइन, ज्यानले होइन, ज्ञानले ठुलो मान्छ। हामीले काले राई भन्ने स्वामी प्रपन्नाचार्यलाई पनि हामीले गोलामा ढोगेका थियौँ, उहाँलाई चाहिँ ज्ञानको कारणले। अहिले एकजना डाक्टर जयमान गुरुङ हुनुहुन्छ, एकदम ज्ञानी ध्यानी, गुरुङको बच्चा भएर पनि वेद उपनिषद सारा पूर्वीय शास्त्र पढेको, हामीलाई उहाँलाई हामी अभिवादन गर्छौँ, उहाँलाई ढोग्छौँ।
त्यसो भए हुनाले हिन्दूमा कुनै जात जाति छैन, विभेद छैन। नबुझेर तलका मान्छेहरूले यसलाई चाहिँ अलिकति चाहिँ एउटा भड्काइदिने, विभाजन ल्याइदिने, द्वन्द्व ल्याइदिने कुरा गरेका हुन्। हिन्दू अत्यन्त महान चाहिँ एउटा परम्परा हो, संस्कार हो। यो धर्म भनेको त संसारमा एउटै हुन्छ, कुनै पनि धर्म दुईटा हुँदैन। ईश्वर एउटै छ, धरती एउटै छ, धर्म एउटै छ। आकाशको उत्थान कल्याणको लागि यो देशको माटो, यो देशले तय गर्ने बाटो, यो सम्पूर्ण कुरा हामीले चाहिँ भोलि भविष्यसम्म नेपालको कल्याणको लागि, यो देशको हितको लागि हामी अहिले अभियानमा छौँ। हाम्रा गुरुहरू उहाँहरू अध्येता हुनुहुन्छ, उहाँहरू एकदम मर्मज्ञ हुनुहुन्छ, धर्मज्ञ हुनुहुन्छ। हामी अभियन्ता, हामी चाहिँ रोडमा निस्किने, सडकमा निस्केर धर्मको रक्षाको गर्ने, एउटा पुलिसको काम गर्ने हामी अभियन्ताहरू हौँ। हाम्रो अध्येताहरूले हामीलाई मार्गदर्शन अवश्य नै दिनुहुनेछ। हामी अभियन्ताहरू हामी जीव ज्यानको परवाह नगरिकन यो धर्म संस्कृतिको रक्षाको लागि हामी अगाडि बढ्ने अभियानमा छौँ। हिन्दू धर्मप्रति आस्थावान, ओमकारप्रति आस्थावान देश विदेश र नेपालभित्रका सम्पूर्ण हिमाल पहाड तराईका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई जोडेर यो राजनीतिले फुटाएका, यो पार्टी ऊ पार्टी, ठाडो नाक चेप्टो नाक भनेर चाहिँ फुटाएका, गोरो छाला कालो छाला, हिमालमा बहनी पहाडमा बहनी, यो सबै फुटाएको पार्टीहरूले फुटाएका दाजुभाइ दिदीबहिनी नेपाली जनतालाई हामी धर्म संस्कृतिको माध्यमले एउटै मूलधारमा, एउटै अभियानमा हामी जुटाएर नेपाललाई हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने अभियानमा हामी अगाडि लाग्नेछौँ। अहिले यहाँहरूलाई निवेदन गर्नेछौँ र आज यही रामनवमीको पावन पर्वमा रामका आदर्श, रामको चाहिँ के अरे एउटा।
कार्यक्रम प्रसारण गर्ने जानकारी मैले।